के अगाडि फर्किन आँटेँ, 42 वर्ष अगाडि फर्किन्छु, 42-43 वर्ष अगाडि। 2041 सालमा म एउटा छोटो गाउँबाट एउटा चाहिँ इटहरीको एउटा गाउँमा एउटा कुनामै आएर बसेँ। र जतिखेर म 2041 सालमा इटहरीमा आएँ, एउटा सानो झुपडी बनाएँ, एउटा जग्गा किनेँ। त्यतिखेरको इटहरी अहिलेको इटहरी कसैले कल्पना गर्न सक्दैन। सायद 2041 सालभन्दा पछि जन्मिएका पनि थुप्रै मान्छेहरू यहाँ देखिरहेको छु है। म त अब त्यो बेलामा म गाउँबाट खोज्दै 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 के को लागि आएँ होला भन्दाखेरि, धन्यवाद, मैले पनि मलाई साथ भयो। के को लागि आएँ भन्दा गाउँमा असाध्यै दुःख थियो, हिलो थियो, एउटा साइकल कुदाउने ठाउँ पनि पाइँदैन थियो। साइकल कुदाउनु लागि ठाउँ ठाउँमा काँधमा बोकाएर हिँड्नु पर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो, जुत्ता लायो भने पनि झोला बोकेर हिँड्नु पर्थ्यो, बाटामा हिलै थियो। अनि कहाँ पानी पाइन्छ त्यहाँ खुट्टा धोएर हिँड्नुपर्ने अवस्था थियो। म के को लागि आएँ भन्दा अलिकति तपाईँको धुलो मुक्त अनि कमसेकम बिजुलीको बल्ब बाल्न पाउने, नानीहरूले पढ्न पाउने त्यो ठाउँ खोज्दै म अवसरकै खोजीमा आएँ होला। अलिकति त्यो पहाडबाट एउटा चाहिँ गाउँमा, गाउँबाट यतातिर आएँ। त्यतिखेरको इटहरी मलाई लाग्छ त्यस्तो यो इटहरीको कल्पना सायद यो 42-43 वर्ष पछाडि यस्तो हुन्छ भनेर कसैले सोचेको पनि थिएन। र म आफैलाई पनि भरङ्ग लाग्छ, म आफ्नै ठाउँ पनि म बिर्सिन्छु। म आमगाछीमा आएर बसेको थिएँ सुरुमा आउँदाखेरि। त्यहाँबाट इटहरीबाट आमगाछीसम्म मान्छे हिँडेर जान सक्दैन थियो साँझमा। त्यहाँ लुट्ने पिट्ने अथवा विभिन्न किसिमको गतिविधि हुने, त्यहाँ चाहिँ बिचमा एउटै पनि घर थिएन। यो आर्मी क्याम्पदेखि भन्दा उँभो लागेपछि आमगाछीसम्म बिचमा घर थिएन, खाली ठाउँ थियो। अहिले सबै भरै घराउ छ। खेतहरू जहाँ धान फल्ने खेतहरू सबै सकिसकेका छन्, कटिङ भइसकेका छन्, भित्रभित्र तपाईँको चाहिँ थुप्रै कुराहरू भइसकेका छन्, त्यता पनि नजाउँ, सबैले देखिसक्नु भएको छ। अब भोलि अब अहिले 25 वर्षपछि 50 वर्षसम्मको कुरा आइरहेछ। अब 25 वर्षपछि यसको के हुन्छ थाहा छैन। हामी गल्ली गल्लीबाट एउटा गल्लीमा छिर्यौँ भने अर्को गल्लीबाट निस्किन सक्दैनौँ। मलाई लाग्छ साँझ पऱ्यो भने अहिले नै हामीलाई निशा लागेर अल्मलिनु पर्ने अवस्था छ। र यो पर्यटन प्रवर्धन अथवा भोलिको विकास गर्ने भन्दा पनि के छ भने होटल तथा पर्यटन व्यवसाय यो चाहिँ के छ भने आन्तरिक पर्यटकलाई हामी किन नबढाउने। जस्तो हामी मधेसका मान्छे पहाड घुम्न जान्छौँ, हिजो पहाड छोडेरै आयौँ नि हामी, आज रहर लाग्दो पहाड भयो, हामी जान्छौँ एक दिनको लागि। अघि हाम्रो कृष्णजीले भन्नुभयो हिजो क्या रमिते पुगेर आएँ क्या आनन्द भन्नुहुन्छ। हो, त्यो रमितेका मान्छे पनि इटहरीमा आएर केही हेर्ने वातावरण तयार गर्ने हामी चाहिँ इटहरीको लागि यो अहिलेको चाहिँ पुस्ताले त्यो भिजन लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा भाटभटेनी छ, धेरै गाउँ गाउँका धेरै टाढाका मान्छे यहाँ इटहरीमा आयो भने भाटभटेनी नै राम्रो छ अरे, मेरै घरमा बास गर्ने मान्छे पनि भाटभटेनी पुर्याइदिए भन्छन् नि। त्यस्तै अब भोलि एउटा देशबन्धु कार्कीले एउटा रिसोर्ट होटल ठुलो बनाउँदै हुनुहुन्छ, त्यो पनि एउटा पर्यटनको लागि चाहिँ ठुलो बस्नेतले ए कार्की मेरो प्रिय मान्छे यहाँ हुनुहुन्छ, त्यसले उहाँको नाम लियो होला, अन्यथा नहोस्। त्यहाँ त्यसले पनि मान्छेलाई आकर्षित गर्न सक्छ। त्यस्तै यहाँ ठुल्ठुला होटलहरू बन्छन्। अघि यहाँ तालतलाईको कुरा आयो, परतिर चाहिँ गौशालाको कुराहरू छ। यो बुढी खोला जुन छ, अब बुढी नदी भनौँ न, त्यसलाई तपाईँको तटबन्धन बाँधेर तपाईँको सर नाउ डुलाउन पायो भने यहाँ पर्यटन पार्टीको मान्छे यहाँ आउँछ नि रमित हेर्न। त्यसले गर्दाखेरि अब यहाँ थुप्रै कलेजहरू पनि तपाईँको अहिले भने जस्ता कलेज त अहिले पनि छैन नि। यहाँका धेरैजना मान्छेहरूका छोराछोरी बाहिर विदेशमा गएर पढिरहेका छन्, हामीले देखिरहेका छौँ। हो, त्यो कलेजहरूको विकास हुनु पर्यो, बाटोघाटोको विकास हुनु पर्यो, खेल मैदानको विकास हुनु पर्यो, स्टेडियमहरू बन्नु पर्यो, थाना चौकी पुलिसहरू सबै चित्रको सबै क्षेत्रको विकास भयो भने मात्रै भोलिको इटहरी इटहरी भन्न लायक हुन्छ होला भन्ने मलाई लाग्छ। खास गरी मलाई भन्दा पनि थुप्रै भिजन भएका साथीहरू यहाँ हुनुहुन्छ, मैले धेरै समय पनि लिइनँ। मैले यति भन्दै भोलिको इटहरी कार्यक्रम जसले राख्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हवस्, नमस्कार सबैलाई।